प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र ओभरअलमा अहिले मार्केट डाउन ट्रेन्डमा छ। मेजर ट्रेन्ड यसको अहिले हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा छ, तर आज केही लास्ट आवरमा चाहिँ केही पोजिटिभ भएर एक अङ्कले भए पनि मार्केट हरियोमा चाहिँ क्लोजिङ दिएको छ हैन। ओभरअलमा हेर्दा मार्केटमा डाउन ट्रेन्डको यात्रा छ र अहिले हाम्रो यो सपोर्ट लेभल 2545 मा आएर मार्केटले क्लोजिङ दिएको छ। यसले के सङ्केत गर्छ कि मार्केटले साँच्चीकै यहाँबाट बटम लाउन लागेको हो, अब यहाँबाट रिभर्स होला अथवा फर्दर डिक्लाइन होला मार्केट, के छ अवस्था, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र यो भिडियो एउटा कुनै बाइङ र सेलिङ डिसिजनको लागि नभई एउटा एजुकेसन पर्पोजले बनाइएको कारणले गर्दा तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्नेछु, अन्तिमसम्म चाहिँ हेर्ने सुन्ने प्रयास गर्नुहोला। अब आज हेर्नुहुन्छ भने ओभरअलमा मार्केट के भयो त भन्दाखेरि लगभग 2545 मा आएर क्लोजिङ भएको छ। आज त्यति ठुलो उतार चढाव त मार्केटमा भएन, साइडवेज जस्तो देखियो मार्केट, केही 5 7 10 15 अङ्कको मात्रै उतार चढाव भएर लास्टसम्ममा हेर्नुहुन्छ भने 1.13 अङ्कले मात्रै मार्केट चाहिँ हरियो भएको छ। ओभरअलमा मार्केट घट्न नि मानेको छैन र बढ्न पनि नसकेको अवस्था चाहिँ अहिले मार्केटमा देखिएको छ। र त्यही अनुरूप भोल्युम पनि हेर्नुहुन्छ भने 3.4 बिलियन्सको लगभग 3.5 अर्बको मात्रै भोल्युम आएको छ। यो भोल्युमबाट पनि हामीले हेर्दाखेरि के छ त भन्दा मार्केटमा अहिले त्यति खालको त्यति उत्साह चाहिँ छैन लगानीकर्ताको भन्ने कुरा इजिली बुझ्न सक्छौँ। सर्ट टर्ममा ट्रेडको लागि चाहिँ मार्केटले अहिले राम्रो मोमेन्टम दिएको छैन भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र आज टप गेनरमा हेर्नुहुन्छ भने एमएबिएलई यो आइपिओबाट लिस्टेड भएको, एसडिएससी पनि एउटा यसले चाहिँ आज सर्किट लेभलमा एसएजिएआर आयो होइन, अनि बङ्गुल हाइड्रोले पनि गर्यो, बन्दीपुरले पनि लगभग कतिपय त अब आइपिओबाट लिस्टेड भएका यिनीहरूले सर्किट हान्ने नै भयो, यिनीहरूमा भयो भने टप टर्नओभरमा एचपिपिएलको फर्स्टमा देखियो, एसडिएलको सेकेन्डमा, युएनएचपिएल, एनआरएन र साहसहरूको चाहिँ राम्रो टर्नओभरमा चाहिँ आज पनि मार्केटमा कारोबार भएको देखिन्छ। र आज सेक्टरको हिसाबले हेर्नुहुन्छ भने सेक्टरमा आज कतिपय सेक्टरहरूमा चाहिँ हरियाली पनि देखिन्थ्यो। जस्तो तपाईँले हेर्नुहुन्छ भने सामान्य अङ्कले भए पनि ब्याङ्कमा हरियो, फाइनान्स सामान्य हरियो, हाइड्रो हरियो, होटल पनि हरियो र त्यस पछाडि अरू सेक्टरमा जस्तै डेभलपमेन्ट ब्याङ्क सामान्य गिरावट, अरू गिरावट हुनेमा पनि एकदमै सामान्य न्यून अङ्कको जस्तै लाइफ इन्सुरेन्स पनि ओभरअल इन्डेक्स 24 अङ्कको गिरावट छ भने म्यानुफ्याक्चरिङमा पनि 20 अङ्कको, नन लाइफमा पनि 28 अङ्कको गिरावट छ भनेपछि मार्केट ओभरअलमा एकदमै वेट एन्ड वाचको अवस्थामा लगानीकर्ताहरू भएको अवस्था देख्न सकिन्छ। अब किनिहाल्ने पनि कन्फिडेन्स नआएको र बेच्नलाई पनि अब धेरै नै लस भइसकेको अवस्थामा मार्केट देखिन्छ। फेरि मार्केटले जब जब बटम लगाउँछ त्यो लेभलहरूमा यस्तै खालको मोमेन्टम चाहिँ मार्केटले दिने गर्छ। यसलाई हामी पोजिटिभ रूपमा लिन सक्छौँ, सकारात्मक रूपमा लिन सक्छौँ। र भोल्युमको लेभल पनि हेर्नुहुन्छ भने एकदमै ड्राई भएको अवस्थामा छ। पक्कै पनि यो लेभलबाट अब त्यस्तो ठुलो फल नआई मार्केट बिस्तारै केही रिकभरी हुन्छ कि भन्ने आगामी हप्ताबाट केही एउटा सम्भावना चाहिँ हेर्न सकिन्छ। अब ओभरअलमा हेर्नुहुन्छ भने हामी मुभिङ एभरेजबाट एमएबाट हेरौँ, अहिले 20 50 200 दिनको एमएबाट चाहिँ तिनटै मुभिङ एभरेजबाट तल छ। आज पनि 20 दिनको मुभिङ एभरेजलाई रेजिस्टेन्स बनाएर त्यहाँभन्दा तलै आएर क्लोजिङ दिएको छ होइन। अब योभन्दा माथि बस्दिएको भए हामीलाई लगभग सर्ट टर्ममा हामी इन्ट्रीको लागि प्रवेश गर्न सक्थ्यौँ भने अझै पनि त्यो अवस्था चाहिँ देखिएन टेक्निकल रूपमा हेर्दाखेरि है। अब अरू इन्डिकेटरहरूबाट पनि म तपाईँहरूलाई देखाउँछु। जस्तो बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा तलै ओपनिङ र तलै क्लोजिङ छ भनेपछि अझै मार्केटमा माहौल चाहिँ आइसकेको छैन है भन्ने अर्थमा चाहिँ यसले बुझ्न सकिन्छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभललाई ब्रेक डाउन गरिसके पछाडि अहिले पीभन्दा तलै छ, सपोर्ट अझ तल छ, त्यसकारण यो बिचको जोनतिर छ भनेपछि अहिले मार्केट अलिकति हेर्ने हो भने नन ट्रेडिङ जोनमा फसेको देखिन्छ है। र अरू इन्डिकेटर जस्तो अब आरएसआईबाट हेर्नुहुन्छ भने पनि के देखिन्छ त भन्दा आरएसआईले 41 कै रेन्जमा छ होइन, 40 भन्दा स्टिल माथि छ, यसबाट थोरै पोजिटिभ चाहिँ हुन सक्छौँ, बिलो 40 आएको छैन, यसबाट चाहिँ अलिकति हामी पोजिटिभ चाहिँ हुन सक्छौँ। अब ओभरअलमा हेर्दा हिजो र आज हामीले जुन एनालाइसिस गरेका थियौँ त्यो एनालाइसिस एज it is छ, जेको त्यही छ, त्यो फरक भएको छैन, किनभने त्यही सपोर्ट एरियामै छ मार्केट, जुन 2545 भनेका थियौँ त्यही सपोर्ट एरियामा मार्केट छ। त्यस कारणले गर्दाखेरि अब त्यसको बारेमा पनि म थोरै तपाईँहरूलाई बताउँछु। त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लास र ग्रुपको बारेमा तपाईँहरूलाई जानकारी दिन्छु। तपाईँहरूले पनि अब हामीसँगै यदि अनलाइन क्लास ग्रुपमा जोडिएर क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ, हामीसँग क्लास लिन चाहनुहुन्छ भने यो मेरो पर्सनल वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न चाहिँ सक्नुहुन्छ है। क्लास अनि ग्रुपको बारेमा डिटेल जानकारी लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले अब नयाँ क्लास सन्डेबाट सम्भवतः हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ बेलुका 8 बजे टेक्निकल र फन्डामेन्टलको। तपाई पनि इन्ट्रेस्टेड हो भने चाहिँ पक्कै पनि म्यासेज गर्न चाहिँ नछुटाउनु होला। अथवा मेरो पर्सनल फेसबुक प्रोफाइलमा पनि तपाईले डाइरेक्ट मलाई म्यासेज गर्न सक्नुहुन्छ। स्क्रिनमा देख्नु भएको छ सङ्कल्प ढकालमा तपाईले मलाई म्यासेज गरेर क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। फलो गरेर विभिन्न अपडेटहरू पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है त। ल, अब हामी फर्दर एनालाइसिसतिरै लागौँ। मैले हिजो अस्ति नै यो बनाएको जुन तपाईहरुलाई एनालाइसिस छ अलमोस्ट यो नै इनफ छ। आज पनि यही सपोर्ट एरियामै मार्केट आएर क्लोजिङ दिएको छ, जुन 2545-50 को जोन भनेका थियौँ, यही सपोर्ट एरियामै मार्केट बसेको छ। भनेपछि अझै पनि केही आशा छ यहाँबाट मार्केट पोजिटिभ होला कि भनेर। यदि भएन भने हामीले भन्दै आएका छौँ 2500, 2480, 2500 को जोनतिर चाहिँ मार्केटले फेरि पनि रिटेस्ट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तर यहाँबाट पनि एउटा खालको चाहिँ हायर लो बनाउँछ कि भन्ने सम्भावना पनि एउटा प्रबल छ। जस्तै यहाँ हाई बनायो, लो बनायो, यो लोलाई ब्रेक नगर्ने बेलासम्म यहीँबाट यदि फर्कन्छ भने फेरि पनि हामी 2700 र त्यस पछाडिको टार्गेट भनेको 2800तिरको यात्राको लागि चाहिँ हेर्न सक्छौँ कि भन्ने सम्भावना पनि एउटा मार्केटमा प्रबल रूपमा देखिन्छ। तर त्यसको लागि के हुनु पर्यो त भन्दाखेरि हामीलाई कन्फिडेन्स हुनु पर्यो, कन्फर्मेसन प्राप्त हुनु पर्यो। अब त्यो कन्फर्मेसन कसरी प्राप्त गर्ने त भन्दाखेरि यो डेली टाइम फ्रेममा त अब मार्केट बन्द भएपछि तपाईँहरूलाई थाहा हुन्छ, तर थोरै सानो टाइम फ्रेममा म आवरली टाइम फ्रेममा पनि तपाईँहरूलाई देखाउँछु के भइराखेको छ। अनि त्यस पछाडि आवरली टाइम फ्रेममा कस्तो भयो भने, कुन सिचुएसन आयो भने हामीले बाई गर्न सक्छौँ, ट्रेड गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब हामी तपाईँहरूलाई देखाउँछौँ र त्यो अनुसार चाहिँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र अन्तिममा तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। झन् हिजो कमेन्ट गर्ने साथीहरूले त नछुटाइकन तपाईँहरूले हेर्नुहोला। तपाईँको कमेन्टको रिप्लाई चाहिँ म दिने नै छु र यो भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्ट्स भोलिको भिडियोमा तपाईँलाई डिटेलमा दिनेछु र भोलिको भिडियो पक्कै पनि हामी सेक्टर एनालाइसिसको ल्याउनेछौँ। तपाईँहरू पनि कुन चाहिँ सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ त्यो सेक्टरको बारेमा तपाईँहरूले कमेन्ट गर्नुहोला भिडियोमा। त्यही सेक्टरलाई बढी फोकस गरेर म तपाईँहरूलाई बनाउनेछु है त। र अहिले हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा पनि क्लियरली लोवर हाई र लोवर लो छ हैन, lower high and lower low छ हैन। त्यस कारणले गर्दाखेरि तपाईँले यहाँ हेर्नुहुन्छ भने purely lower high lower low बनाइराखेको छ। अब अहिले पनि यो हाईलाई ब्रेक गरेर माथि जान सकेको छैन, यसले पनि आफ्नो क्यारेक्टर चेन्ज पनि गरेको छैन, आफ्नो चेन्ज अफ क्यारेक्टर पनि दिएको छैन, ब्रेकअप स्ट्रक्चर पनि दिएको छैन। अहिले आफ्नै उसमा चाहिँ डाउन ट्रेन्डमै देखिराखेको छ, लोवर हाई र लोवर लो नै छ। अब एटलिस्ट पनि हामी यहाँबाट अलिकति पोजिटिभ हुनको लागि के हेर्नु पर्यो त भन्दा यो एरिया लगभग एटलिस्ट यो एरिया चाहिँ हामीले हेर्नै पर्यो। लगभग 2568, लगभग 2570 को एरिया चाहिँ ब्रेक हुनै पर्यो। यदि तपाईँ एकदमै आत्तिएर बटममै लिन्छु भने पनि 2570 भन्दा माथि सस्टेन हुनै पर्यो मार्केट। यदि त्यो भयो भने मात्र तपाईँ होप मार्केट अब फेरि अब नयाँ ट्रेन्डतिर जान्छ कि भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अब अहिले त लोवर हाई लोवर लो बनाइराखेको छ, स्टिङमा स्टिल डाउन ट्रेन्डमा छ। डाउ थ्योरी अनुसार तपाईँले हेर्नुहुन्छ भने पनि लोवर हाई लोवर लो छ। अब के हुनु पर्यो, यो हाईलाई ब्रेक गर्नु पर्यो 70लाई, 2570लाई, अनि यसलाई रिटेस्ट गर्न आउँदा योभन्दा तल नआइकन माथि जान्छ भने चाहिँ अनि पक्का तपाईँ हामीले चाहिँ के गर्नु पर्यो, अब मार्केटले चाहिँ ट्र्याक चेन्ज गर्यो, लोवर हाई लोवर लोबाट हायर हाईतिर गयो मार्केट भनेर हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा हामी आवरली टाइम फ्रेममा पनि तपाईँले हेरेर अब आगामी हप्ता पक्कै पनि आगामी हप्ता चाहिँ केही न केही पोजिटिभ हुने सम्भावना पनि देखिन्छ। अब सधैँ मार्केट घटेको घटै त गर्ने कुरा भएन हैन। त्यो कारणले गर्दा पनि आगामी हप्ताको लागि तपाईँहरूले आवरली टाइम फ्रेममा हेरेर पनि आफूले एउटा डिसिजन चाहिँ लिन सक्नुहुन्छ, म इन्ट्री गरौँ अथवा नगरौँ भन्ने कुरा। तर तपाईँले एक्जिट गर्न खोज्दै हुनुहुन्छ, आत्तिएर बेच्न खोज्दै हुनुहुन्छ भने अहिलेलाई चाहिँ सेल साइड चाहिँ तपाईँले अब स्टप नै गर्दा हुन्छ है, सेल साइड चाहिँ स्टप गर्दा हुन्छ। किनभने अब तपाईँले बेच्नुभयो भने तत्कालै एक दुई दिनमा मार्केट रिकभर हुँदाखेरि तपाईँलाई के हुनसक्छ भन्दा ला मैले बेचेँ मार्केट बढ्यो, मेरो भाग्य यस्तो त्यस्तो खालको हुनसक्छ हैन। हो, त्यो कारणले गर्दाखेरि तपाईँहरू अब चाहिँ अब अर्जेन्ट छ कसैलाई विभिन्न फाइनेन्सियल कुराहरूले भने त्यो कुरा छुट्टै भयो, नत्र नर्मल केसमा अहिले तपाईँहरूले एक्जिटको प्लान भन्दा पनि होल्ड एन्ड अलिअलि एभरेज त्यो प्लान चाहिँ गर्दा बेस्ट हुन्छ कि जस्तो टेक्निकल रूपमा रहन्छ। यो मेरो पर्सनल ओपिनियन तपाईँलाई बताइरहेको छैन, टेक्निकल रूपमा त्यो देखिन्छ है। बाँकी कुरा त तपाईँले अध्ययन अनुसन्धान गरेर पनि हेर्न सक्नुहुन्छ। र हामीले बारम्बार हेर्दै गएको के थियो त भन्दाखेरि यो रेजिस्टेन्सको जुन ट्रेन्ड लाइन थियो यसलाई ब्रेक गरिसके पछाडि यसलाई ब्रेक गरिसके पछाडि यसलाई रिटेस्ट पनि गरिरहेछ होइन। अब यो रिटेस्टबाट फर्किनु पर्यो, एटलिस्ट पनि के हुनु पर्यो, 2570 भन्दा चाहिँ माथि सस्टेन हुनु पर्यो। यदि सर्ट टर्मको लागि तपाईँ इन्ट्री गर्ने हो भने त्यो हुनु पर्यो, नत्र चाहिँ अब फेरि पनि हामी 2480 देखि 2500 को एरियातिर चाहिँ बाईको लागि चाहिँ पोजिसन बनाएर बस्न सक्छौँ है त। ल अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। अब सेक्टरको बारेमा म भोलिको भिडियोमा गर्ने निर्णय गरेँ। तपाईँहरूलाई पनि कुनै सेक्टरको बारेमा चाहिएको छ डिटेल एनालाइसिस भने कमेन्ट चाहिँ गर्नुहोला, त्यो सेक्टरलाई बढी फोकस गर्नेछौँ। र स्टकको बारेमा पनि केही जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला है। भीमजीले लेख्नुभएको छ सर नमस्कार, फर्स्ट लाइक भन्नुभएको छ एकचोटि है त। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो भोलिको भिडियोमा म सेक्टर एनालाइसिसको भिडियो प्रस्तुत गर्नेछु। आज म अब तपाईँहरूको स्टकको बारेमा हेर्दैछु। भीमजीको कमेन्ट पढ्दै थिएँ मैले अहिले। सर नमस्कार, first like and first comment भन्नुहुन्छ, thank you so much. Sarj ऊर्जाको बोनस खाँदा कस्तो होला सर, राइट सेयर पनि आउँदैछ, बाई गर्न गरेँ राम्रो प्रफिट होला सर भन्नुभएको छ। ठिकै हुन्छ, यो रेन्जमा तपाईँले सार्ज ऊर्जा लङ टर्मको लागि, मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै हुन्छ, फन्डामेन्टल पनि राम्रै छ है। एनटिसीलाई के गर्ने हो सर, 910 को बाई छ भन्नुभएको छ। एनटिसी, अब एनटिसी अहिलेसम्म होल्डमै हुनुहुन्छ भने स्टिल अब चाहिँ होल्ड गर्नु होला। अब लाभांशको बेला पनि आउँदैछ बिस्तारै होइन, अब लाभांश दिने बेला पनि आउँदैछ। अहिले लगभग 856 को रेन्जमा छ, त्यति माथि पनि त्यस्तो हाई प्राइस पनि छैन, त्यस्तो लो प्राइस पनि छैन, ठिकठाकै छ। तपाईँले होल्ड गर्ने हो भने। र अब तपाईँको टार्गेट एरिया सर्ट टर्मको लागि टार्गेट हो भने सर्ट टर्म त 880 हो, त्यस पछाडिको टार्गेट भनेको 920-30 सम्मको टार्गेट चाहिँ तपाईँले एनटिसीमा सर्ट टर्मको लागि राख्न सक्नुहुन्छ। जे होस् तपाईँले अब ऊ चाहिँ गर्न सक्नुहुन्छ कि अब यसको लाभांश घोषणासम्म चाहिँ वेट गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ है। भीमजीले बिएचडिसीको लास्ट एन्सर दिनुभयो sir, many many thank you भन्नुभएको छ। म तपाईँहरू सबैजना साथीहरूको एन्सर दिन्छु नि, तपाईँहरूले त्यत्रो कमेन्ट गर्नुभएको छ, भिडियो लामो भए पनि म तपाईँहरूको एन्सर दिन्छु नि। सुधीर श्रेष्ठजीले एमडिबी बाई 630 भन्नुभएको छ। एमडिबी हेरौँ है त, एमडिबी। अब एमडिबीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले 558 को रेन्जमा छ एमडिबी होइन, 558 को रेन्जमा छ मितेरी डेभलपमेन्ट ब्याङ्क। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 600 र नेक्स्ट टार्गेट भनेको 640 सम्मको टार्गेट चाहिँ तपाईँले एमडिबीमा चाहिँ राख्न सक्नुहुन्छ है। एभरेज गर्न हुन्छ भन्नुभएको छ, एभरेज गर्दा हुन्छ। हुन त तपाईँको कतिको बाई छ पहिलाको थाहा भएन, तर पनि यो सपोर्ट के आसपासमा भएको कारणले अलिअलि एभरेज चाहिँ गर्न सक्नुहुन्छ है। सर राडीको इपिएस राम्रो देखियो, होल्ड गर्दा ठिक होला कि सेल गर्दा ठिक होला भन्नुभएको छ। अहिले होल्डै गर्दा ठिक हुन्छ, हाइड्रो पावरहरूमा पनि राम्रै माहौल चाहिँ देखिएको छ है। प्री ओपनिङमा कसरी बाई गर्न मिल्छ सर, सो तरिका भनिदिनु होला सर भन्नुभएको छ जगदीशजीले। प्री ओपनिङ भनेको तपाईँको 10:30 बजेबाट 10:45 बजेसम्म हुन्छ, ठ्याक्कै त्यो टाइमभित्र है। 10:30 भन्नाले 10:30मै तपाईँले खोलेर रेन्डमली तपाईँले अर्डर राख्न सक्नुहुन्छ होइन, रेन्डमली अर्डर राख्न सक्नुहुन्छ। त्यहाँ कतिमा अर्डर बाई सेल छ देख्न सक्नुहुन्न तपाईँले। अघिल्लो दिनको 2-3% मात्रै बढाएर घटाएर तपाईँले 2% मात्रै घटबढ गरेर तपाईँले त्यसको अर्डर राख्न सक्नुहुन्छ। अनि तपाईँले त्यही अनुसार चाहिँ बाई अर्डर म्याच भयो भने तपाईँको बाई अथवा सेल हुन्छ है त। सर नमस्कार, बिएचडिसीको तल्लो सपोर्टमा कतिसम्म झर्ला भन्नुभएको छ बिएचडिसी है। अब बिएचडिसी अहिले हेर्नुहुन्छ भने 482 को रेन्जमा छ बिएचडिसी होइन, 482 को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट 550 र नेक्स्ट टार्गेट भनेको 600 सम्मको टार्गेट चाहिँ बिएचडिसीमा राख्न सकिन्छ है। प्रदिनजीले अर्को साथीले पनि कमेन्ट गर्नुभएको छ, सर हजुर बाई सेल स्ट्र्याटेजी के हो, अहिलेसम्म कुनै स्टकमा सबैभन्दा धेरै प्रफिट गर्नुभएको कुन सबसे के लस भयो क्लियर गरिदिनु सर भन्नुभएको छ। अब त्यस्तो कुराहरू त अब तपाईँलाई यहाँ लाइभमा भिडियोमा के क्लियर गर्नु छ र होइन। अब तपाईँहरूले पनि कुनै स्टकको बारेमा अब जानकारी लिन चाहनुहुन्छ भने त्यो चाहिँ कमेन्ट गर्नु होला है। अब कुन स्टकमा रिटर्न गरेँ, कुन स्टकमा लस गरेँ भन्ने कुरा त अहिले त्यति धेरै आवश्यक नहोला है, मलाई त्यस्तो लाग्छ है। बिइडिसीको हेरिदिनु भन्नुभएको छ प्रधान कुमारजीले, बिइडिसी। अब बिइडिसीमा आज राम्रै लगभग 5% को वृद्धि देखिएको रहेछ होइन।
बुङ्गल हाइड्रोमा। अब यहाँबाट अब बढ्दै गए पछाडि अबको टार्गेट भनेको तपाईँले लगभग लगभग बिडिसीको अबको टार्गेट भनेको 770देखि 800सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसमा पनि भोल्युमसहित राम्रो ट्रेन्ड चाहिँ हाइराईको श्रृङ्खलामा देखिएको छ, होल्ड गर्दा राम्रो होला है। केशव महर्जनजीले एएचपिसीको टार्गेट भन्नुभएको छ है, एएचपिसी है। अब एचपिसी पनि अहिले 278को रेन्जमा छ एचपिसी होइन, निकै तल्लो रेन्जमा छ। अलिअलि एभरेजिङ गरेर तपाईँले गर्ने हो भने अबको टार्गेट भनेको लगभग 295देखि 300सम्मको टार्गेट चाहिँ एचपिसीमा, अलमोस्ट 300सम्मको टार्गेट चाहिँ एचपिसीमा राख्न सकिन्छ है। एडिबिएलको टार्गेट भन्नुभएको छ, एडिबिएल है। अब एडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 312को रेन्जमा छ एडिबिएल होइन, कृषि विकास bank. Short term selling target भनेको त 320लाई हेर्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट भनेको 335सम्म राख्न सक्नुहुन्छ है। एमइएनको एनालाइसिस भन्नुभएको छ साथीले। माउन्टेन इनर्जी, अब माउन्टेन इनर्जी पनि एकदमै अब राम्रो लाभांश चाहिँ घोषणा गरेको छ, अहिले 627को रेन्जमा छ। अहिले तपाईँले होल्डै गरेर पनि लाभांश खाए पनि राम्रै हुने जोनमा छ देखिन्छ होइन। लगभग 627को रेन्ज भनेको एउटा राम्रै रेन्ज हो, 20-22%, 20-21%को लाभांश घोषणा गरेको छ होइन। त्यस कारणले गर्दा अब यसको सपोर्ट टेक्निकल रूपमा हेर्नुहुन्छ भने सपोर्ट एरिया भनेको लगभग 620को एरिया चाहिँ यसको सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट भनेको 650लाई हेर्न सक्नुहुन्छ है। एनएफएसको एनालाइसिस भन्नुभएको छ है। अब एनएफएसमा पनि अहिले हेर्नुहुन्छ भने 643को रेन्जमा छ एनएफएस होइन। अब मैले पहिला यो रेन्जमा आउँदा पनि बढ्दै जाँदा तपाईँले केही बेच्ने अवसरको रूपमा लिँदा राम्रो हुन्छ है भन्ने सजेस्ट पनि कतिपय गरेको थिएँ। अब कतिपयले त्यो गर्नुभयो, अहिले तत्कालमा केही डाउनवार्डकै श्रृङ्खलामा छ, अझै पनि प्रफिट छ भने केही बुक गर्न सक्नुहुन्छ, नयाँ किन्नलाई चाहिँ होल्ड गर्दा राम्रो होला है। एनपी घिमिरे कतारबाट सर भन्नुभएको छ, thank you so much. Clearly तपाईँले आफ्नो कमेन्ट गर्नुभएको छ। जिबिएलको भनिदिनु न सर भन्नुभएको छ, जिबिएल है। अब जिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 523को रेन्जमा छ जिबिएल होइन। अबको यसको तत्कालको टार्गेट भनेको 540, फर्स्ट रेजिस्टेन्ट एरिया भनेको जिबिएलको 540 र सेकेन्ड टार्गेट भनेको 560सम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब जिबिएलमा पनि केही राम्रो खालको मोमेन्टम देखिन खोजेको छ। आज लगभग 2% भन्दा माथिको वृद्धिदेखि आज भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ त्यति आएको छैन, तर चाहिँ वृद्धि हुन चाहिँ खोजिरहेछ है। कतिसम्म डराएको लगानीकर्ता हुँदा रहेछन्। म 1861मा किनेको क्रेस्ट 995 खस्दा पनि शान्त भएर बसेको छु भन्नुभएको छ पुरुषोत्तम सापकोटाजीले। पुरुषोत्तमजी, हुन त त्यो कुरा तपाईँले भन्नुभएको तपाईँसँग होल्डिङ पावर रहेछ भन्ने कुरा त थाहा हुन्छ, तर तत्काललाई तपाईँले यस्तो हाई प्राइसको निकै तल आउँदा 50% भन्दा पनि तल घट्दाखेरि तपाईँहरूले केही न केही स्टप लस गर्ने अथवा त्यस्तो खालको रणनीति पनि गर्नु चाहिँ पर्छ है ट्रेडरको पर्सपेक्टिभबाट। अब तपाईँ लङ टर्मकै लागि गर्नुभएको हो भने त्यो छुट्टै भइहाल्यो, तर सर्ट टर्म ट्रेडको लागि हो भने चाहिँ तपाईँहरूले अलिकति आफूले चाहिँ त्यसलाई स्टप लस गर्ने हो कि आफ्नो रिस्कलाई म्यानेज गर्ने हो कि यो कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है। बिएफसी इएचपिएलको टार्गेट सर भन्नुभएको छ, बिएफसी। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 477को रेन्जमा छ बिएफसी। अब यहाँबाट बढेर जाँदा अबको टार्गेट भनेको 515, पहिलो रेजिस्टेन्स एरिया भनेको 515 चाहिँ तपाईँले बिएफसीमा हेर्न सक्नुहुन्छ है। सर नमस्कार, एनआरएनको बोनस खाँदा 1:1 राइट सेयर खाँदा सेयर समायोजन हुँदा तल झर्दा घट्दा तल जाँदा एचडिएल जस्तै 700-800मा आउने त होइन सर, प्लिज क्लियर गरिदिनु न सर, thank you भन्नुभएको छ। अब यस्तो छ, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। एनआरएनले अहिले लगभग 40-42%को लाभांश घोषणा गरेको छ। त्यो लाभांश पछाडि 1:1को राइट सेयर पनि आउने कुरा छ। पक्कै पनि लाभांश घोषणा भए पछाडि राइट सेयर आइसके पछाडि मूल्य समायोजन हुन्छ।
प्राइस एडजस्टमेन्ट चाहिँ हुन्छ, नहुने होइन। तर के हुन्छ त भन्दाखेरि राम्रो कम्पनी, फन्डामेन्टल राम्रो कम्पनी फेरि त्यो मूल्य समायोजन भएर भोलिपल्ट घटेकै दिन पनि सर्किट लाग्न सक्छ कि, त्यो कुरा पनि हुन्छ है। अब कतिपय हकमा फेरि बिस्तारै अब सेकेन्ड थर्ड क्वार्टर रिपोर्टहरू राम्रो आएन, फन्डामेन्टली रूपमा अलिकति विक हुँदै गयो भने चाहिँ फेरि त्यो पहिलाको रेन्ज तपाईँले भने जस्तो एसडिएल 7-8 हजारको एसडिएल अहिले तल आए जस्तै तपाईँहरूले फेरि त्यो रेन्जमा देख्न गाह्रो हुन नि सक्छ, तर हामीले रिपोर्ट चाहिँ हेर्दै गर्नु पर्यो है, रिपोर्ट चाहिँ हेर्दै गर्नु पर्यो। तर अहिलेकै अवस्थामा हेर्नुहुन्छ यत्तिकै फन्डामेन्टल अवस्थामा चाहिँ तपाईँलाई लस चाहिँ हुँदैन है। ओके सर, एचपिसीलाई 300मा बाई गरेको थिएँ, 291मा पनि गरेँ, फेरि घट्यो, फेरि बाई गरेँ, केही फरक केही हेरिदिनुहोस् न सर भन्नुभएको छ। एचपिसीको मैले भर्खरै पनि भने, तपाईँहरूले यस्तो छ कि एभरेजिङ गर्ने पनि तपाईँहरूले सही समयमा गर्नुपर्छ साथीहरू है। जस्तो हामीले नर्मल्ली के गर्छौँ त भन्दा 5-10 रुपियाँ घट्यो कि एभरेज गर्ने, त्यस्तो एभरेज गरेर कहिलेसम्म एभरेज गर्न सक्नुहुन्छ भन्नुहोस् त, सकिन्न नि त। त्यस कारणले एभरेज गर्ने पनि विभिन्न जोनहरू हुन्छ, सपोर्टको जोनहरू हुन्छ, त्यस्तो त्यस्तो जोनमा चाहिँ तपाईँहरूले एभरेजिङ गर्दा राम्रो हुन्छ। त्यो कुराहरू तपाईँहरूले सिक्नु होला है। अर्को साथीले लेख्नु भएको छ सुखर कोइलीजीले इडिबिएल कस्तो छ सर भन्नुभएको छ। इडिबिएल अब इडिबिएलमा पनि अहिले के छ त भन्दाखेरि 586को रेन्जमा छ इडिबिएल होइन, इडिबिएल 586को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाने हो भने पहिलो टार्गेट भनेको 600, 600 र त्यस पछाडिको टार्गेट भनेको 660सम्मको टार्गेट चाहिँ इडिबिएलमा राख्न सक्नुहुन्छ है। 20% दिँदैछ माउन्टेन इनर्जीले, फेरि पनि किन तल तल झर्छ सर, माथि जानुपर्ने होइन र भन्नुभएको छ मदन अधिकारीजीले। मदनजी, तपाईँले इडिबिएलको उदाहरण, माउन्टेन इनर्जीको एमइएनको उदाहरण दिनुभयो। अहिले साहसलाई हेर्नुहोस्, एनआरएनलाई हेर्नुहोस्, सबै कम्पनीहरूको के भइरहेछ भन्दा लाभांश घोषणा भए पनि मूल्य घटिरहेछ, किनभने ओभरअल नेप्सेको सेन्टिमेन्ट डाउन छ एउटा कुरा। अर्को कुरा भनेको अलरेडी स्टकहरू हाई प्राइसमा पुगिसकेका स्टक हुन्, डाँडामा पुगिसकेका हुन्, त्यो कारणले यस्तो भएको हो है। आइएलआई होल्ड कि सेल सर भन्नुभएको छ है, आइएलआई। अब आइएलआईमा पनि अहिले हेर्नुहुन्छ भने सर्ट टर्मको लागि हेर्नुहुन्छ भने त इन्सुरेन्सहरूमा अहिले त्यति राम्रो माहौल देखिया छैन, 452को रेन्जमा छ होइन, अझै तल आयो भने 440 यसको सपोर्ट एरिया हो र बढ्दै जाँदा अब चाहिँ तपाईँको 470देखि 80सम्मको टार्गेट चाहिँ आइएलआईमा तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नुभएको छ आरएफपिएलको एनालाइसिस सर भन्नुभएको छ अनिल यादवजीले, आरएफपिएलआई। अब आरएफपिएल पनि अहिले के छ त रिभल फल भनेको 352को रेन्जमा छ, अबको सर्ट टर्म भनेको 365 र त्यस पछाडिको टार्गेट भनेको 390सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिवाइसिएलको फर्स्ट क्वार्टर रिपोर्ट खस्केको हो र यो झऱ्यो भने कतिसम्म झर्न सक्छ सर, सुझाव दिनुहोला भन्नुभएको छ। अब सिवाइसिएलको पनि अहिले अब 1500को रेन्जमा आएको छ होइन, सपोर्ट एरिया चाहिँ यो 1500को रेन्ज एउटा राम्रो सपोर्ट एरिया हो, यो धेरै समय यसमा एकुमुलेट साइडवेज बसेको लेभल हो। अझै तल आयो भने चाहिँ यसको 1450सम्मको सपोर्ट चाहिँ हेर्न सकिन्छ है। त्यहाँभन्दा धेरै तल नै आइहाल्ला जस्तो त लाग्दैन, किनभने अलरेडी तलै छ होइन। लगभग 1430देखि 40-50को रेन्जसम्म, अलमोस्ट 1400को रेन्जसम्म चाहिँ यसले सपोर्ट लिन सक्छ यदि फर्दर डाउनबाट आयो भने है। सर सास ऊर्जाले 1:1को राइट सेयर अब दिने हो कि पहिला दिइसकेको हो सर, प्लिज भनिदिनु भन्नुभएको छ। अब दिने हो, त्यो पनि तपाईँहरूलाई लाभांश दिइसके पछाडि, लाभांश दिए पछाडिको सेयर किताबमा चाहिँ 1:1को सिट दिने हो है। त्यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनु। मनोज केसीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. DHEL buy गर्दा कस्तो होला भन्नुभएको छ। एचइएल। अब डिएचइएलमा अहिले अब यो आइपिओबाट लिस्टेड भएको हो। अब हिजो लगभग एक हिसाबले नेगेटिभ जस्तै सर्किट आयो, आज केही पोजिटिभ हुन खोज्यो, तर पनि अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है। सर केबिएल लङ टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ। अब केबिएल पनि तपाईँको अहिले लङ टर्मकै लागि त यस्तो स्टकहरूमा चाहिँ तपाईँले खासै योभन्दा त अझ बेटर फन्डामेन्टल स्टकहरू हेर्न सक्नुहुन्छ लङ टर्मको लागि लिने हो भने त होइन। यिनीहरूलाई त अहिले कतिमा छ 187 180को रेन्जतिर छ, लगभग 200 210सम्म बेच्छु कि भन्ने हिसाबले चाहिँ सर्ट टर्म टार्गेट राखेर चाहिँ गर्दा राम्रो होला है। बिपिसिएल होल्ड कि सेल सर भन्नुभएको छ, बिपिसिएल है। अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्न चाहिँ नबिर्सनु होला। अनि तपाईँहरूले भिडियोलाई पनि लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथीहरूले धेरै दिन भइसक्यो सब्सक्राइब धेरैजना साथीहरूले गर्नुभएको छैन, तपाईँहरू नगरेको साथीहरूले सब्सक्राइब गरेर जोडेर है। बिपिसिएलमा पनि अहिले डाउनवार्डमै छ, 700को रेन्जमा छ। अझै तल आयो भने यसको 665-70को एरिया चाहिँ बेस्ट सपोर्टिङ जोनको रूपमा चाहिँ तपाईँले बिपिसिएललाई चाहिँ हेर्न सक्नुहुन्छ है सपोर्टको रूपमा। र बढ्दै जाँदा चाहिँ पहिलो रेजिस्टेन्स भनेको 790 र त्यस पछाडि भनेको 840सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एमएल बिबिएल कतिको सेलिङ हो सर भन्नुभएको छ। एमएल बिबिएल है, एमएल बिबिएल एमएल बिबिएल पनि अहिले हेर्नुहुन्छ भने 1459को रेन्जमा छ एमएल बिबिएल। यसको सपोर्ट एरिया भनेको 1430 हो र रेजिस्टेन्स एरिया भनेको 1525को एरिया चाहिँ रेजिस्टेन्स एरियाको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। एसडिएल कतिसम्म बाई गर्दा ठिक हुन्छ सर भन्नुभएको छ। एसडिएल अब बाई नै गर्ने हो भने त यो रेन्जको एसडिएल ठिकै छ नि हैन, यो रेन्जमा बाई गर्नलाई चाहिँ ठिकै नै छ। अहिले कतिमा 1125मा आएको छ, थोरै अलिकति रिपोर्ट थोरै ऊ आयो कि भन्ने हिसाबले पनि यहाँ हुनसक्छ, आत्तिहाल्नु पर्ने अवस्था केही नै छैन। 1100को रेन्जमा मजाले एसडिएल चाहिँ लिँदा एकुमुलेसन गर्दा राम्रै हुन्छ है। सर नमस्कार from South Korea, Varun analysis भन्नुभएको छ। वरुण हेरौँ है त। अब वरुणमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 345को रेन्जमा छ हैन। यसले पनि अब अलिकति चेन्ज अफ क्यारेक्टर हायर हाईमा जान्छ कि जस्तो चाहिँ देखिया छ है। यसले पहिलाको हाईलाई ब्रेक गरेर माथि गएको छ भनेपछि पहिलो रेजिस्टेन्स भनेको 360 र सेकेन्ड भनेको 380सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर अहिले कुन सेयर किन्दा राम्रो हुन्छ भन्नुभएको छ। अब यो नै सेयर किन्नुहोस् राम्रो हुन्छ भन्ने र हामीले सजेस्ट त गर्दैनौँ, तपाईँहरूले एनालाइसिस गर्नुहोला, सोध्नुहोला, त्यसको बारेमा चाहिँ हामी जवाब दिन्छौँ। जगदीशजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, good analysis sir, thank you so much भन्नुभएको छ। तपाईँहरूको यो रिप्लाईले, तपाईँहरूको कमेन्ट्सले पनि हामीलाई थप भिडियोहरू बनाउनलाई चाहिँ एकदम इन्सपिरेसन मिल्छ। अहिले घट्दो मार्केटमा धेरैजना साथीहरूले भिडियो हेर्न त रुचाउनुहुन्न, तर तपाईँहरूले जो जसले हेर्दै हुनुहुन्छ कृपया रेगुलर भिडियो हेर्ने बानी गर्नुहोस्, तपाईँहरूलाई पनि धेरै आइडिया हुन्छ, डे टु डे अपडेट तपाईँहरूलाई थाहा हुन्छ। त्यस कारणले भिडियो अन्तिमसम्म र रेगुलर हेर्नुभयो भने तपाईँहरूलाई धेरै थाहा हुन्छ। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि यो मार्केटको बारेमा केही सिक्न चाहनुहुन्छ भने, टेक्निकल फन्डामेन्टल भने तपाईँहरूले यहाँ सङ्कल्प ढकालमा मलाई डाइरेक्टली फलो गरेर म्यासेज गरेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। धन्यवाद।